हजुर, गुड आफ्टरनुन, नमस्कार। मेरो आवाज, मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण लिसनर्सलाई कार्यक्रम गफाडीको गफको तर्फबाट स्वागत तथा न्यानो अभिवादन छ। वेल, आज पनि गफ गर्नको लागि, रमाउनको लागि, तपाईँसँगै हाँस्दै हँसाउनको लागि आज पनि रेडियो सेटमा उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूको रेगुलर होस्ट, तपाईँकै गफाडी साथी अर्जुन भने टेक्निकली सपोर्टमा यतिखेर दमकको मेन स्टुडियोबाट सुषमाजीले टेक्निकली सपोर्ट गरिरहनु भएको छ। यसै गरी इलामको मोती डाँडाबाट सब स्टेसनबाट सुनिलजीले पनि कार्यक्रमलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ। वेल, आज चाहिँ रमाइलो दिन, किनकि आज चाहिँ बिदाको दिन, शनिबारको दिन र घरमा बसिरहनु भएको छ होला, भनौँ केही काम गर्दै हुनुहुन्छ होला अथवा सुतेर कार्यक्रम सुन्दै हुनुहुन्छ होला, केही काम गर्दै कतै हिँड्दै कार्यक्रम सुन्दै हुनुहुन्छ होला, यही आशा गरेको छु। अनि आज हामी एक घन्टासम्म हाँस्नेछौँ, रमाउनेछौँ पक्कै पनि, होइन? तपाईँले यस कार्यक्रमलाई हाम्रो अफिसियल वेबसाइट www.pathibhara.fm.org login गरेर पनि सुन्न सक्नुहुन्छ। साथसाथै एन्ड्रोइड फोनको मोबाइल एप्लिकेसन पाथिभरा एप्लिकेसन हाम्रो पात्रो डिजिटल नेपालबाट पनि यो कार्यक्रमलाई जस्ताको तस्तै सुन्न सक्नुहुन्छ। अनि साथसाथै भारतका विभिन्न क्षेत्र, भुटानका विभिन्न क्षेत्र अनि पूर्वाञ्चलभरि 93.6 मेगाहर्जको तरङ्गबाट यो कार्यक्रमलाई सुन्दै आउनुभएको छ। वेल, रिलायन्स सुपरटेक सिमेन्टद्वारा स्पोन्सर गरिएको प्रोग्राम गफाडीको गफ चाहिँ प्रत्येक शनिबार 1 बजेदेखि 2 बजीसम्म तपाईँको रेडियो तरङ्गमा बज्दै आएको छ। तपाईँ पनि कार्यक्रममा फोन गर्न सक्नुहुन्छ, रमाइलो गफगाफ गर्न सक्नुहुन्छ, आफूले जान्नुभएको, बुझ्नुभएको, सुन्नुभएको चुट्किला पनि कार्यक्रममा सुनाउन सक्नुहुन्छ, आफूभित्र रहेको ट्यालेन्टलाई प्रस्तुत गर्न सक्नुहुन्छ। यदि तपाईँ विनर हुनुभयो भने यहाँले प्राप्त गर्दै हुनुहुन्छ सिएससी इन्स्टिट्युटको तर्फबाट रहेको छ एक आकर्षक गिफ्ट ह्याम्पर, जुन चाहिँ दमक 10 एसएन मार्केटमा रहेको छ। यदि तपाईँ पनि कम्प्युटरका क्षेत्रमा आएका विभिन्न कुराहरू सिक्न चाहनुहुन्छ, आफूलाई दक्ष कम्प्युटरको क्षेत्रमा बनाउन चाहनुहुन्छ भनेदेखि सम्झन सक्नुहुन्छ सिएससी इन्स्टिट्युटलाई, जुन चाहिँ दमक 10 एसएन मार्केटमा रहेको छ। वेल, तपाईँकै लागि हामीले स्टुडियोको नम्बर 023584605लाई ओपन गरिसकेका छौँ। फटाफट फोन गर्न सक्नुहुन्छ, अनियर हुन सक्नुहुन्छ अनि आफूभित्र रहेको ट्यालेन्टलाई प्रस्तुत गर्न सक्नुहुन्छ, हाँस्न रमाउन सक्नुहुन्छ। अहिले भने चाहिँ लाग्दैछौँ एउटा मिठो म्युजिकल नम्बरतर्फ, अनि फर्केर आउँदाखेरि अवश्य पनि कुराकानी हुने नै छ।
हजुर, एकदमै रमाइलो गीत सुनिसक्नु भएको छ। रिलायन्स सुपरटेक सिमेन्टद्वारा स्पोन्सर गरिएको प्रोग्राम गफाडी गफ तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ। तपाईँले यस कार्यक्रमलाई प्रत्येक शनिबार 1 बजीदेखि 2 बजीसम्म सुन्दै आउनुभएको छ। आज पनि सुनिरहनु भएको छ। साथ दिइरहेको छु म हुँ तपाईँको रेगुलर होस्ट तपाईँकै दोस्त अर्जुन भन्ने। टेक्निकली सपोर्टमा यतिखेर मेन स्टुडियोमा सुषमाजी हुनुहुन्छ। यसै गरी सब स्टेसन इलामबाट सुनिलजीले पनि कार्यक्रमलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ। वेल, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ स्टुडियोको नम्बरमा 023584605 हाम्रो स्टुडियोको नम्बर हो र त्यसबाट चाहिँ तपाईँ पनि कार्यक्रममा अनियर हुन सक्नुहुन्छ, आफूभित्र भएको ट्यालेन्टलाई प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईँलाई यदि चुट्किला आउँछ भनेदेखि एक्लै मनमा नराख्नुहोस्, आउनुहोस्, खुलेर चुट्किला सुनाउनुहोस्, आफू पनि हाँस्नुहोस् अनि अरूलाई पनि हँसाउनुहोस्। यतिखेर भने खोइ मित्र फर्स्ट एन्ड लकी कलर कहाँबाट को हुनुहुन्छ, आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो, गुड आफ्टरनुन, नमस्कार हजुरलाई।
हजुर, गुड आफ्टरनुन, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामबाट गफारी साथी पवित्र राई।
ओहो पवित्रजी, के छ नयाँ नौलो हालखबर?
हजुर, एकदम ठिक छ भन्नुपर्छ। अनि तपाईँको के छ, अनि कस्तो भयो दसैँ?
दसैँ ठिकठाकै भयो भन्नुपर्छ, त्यति रमाइलो पनि भएन, त्यति मजा पनि भएन होइन, तर पनि भर्सक पोहोरकै हेरी नरमाइलो भए पनि योचोटि ठिक ठिकै भयो भन्नुपर्छ।
हजुर,
सेम सेम पवित्रजीसँग सेम सेम त पक्कै पनि भइ नै हाल्छ होइन। अनि इलामतिरको हालखबर के छ?
एकदम ठिक छ, घाम लागिरहेको छ होइन।
पानी पर्न पनि आँटेको छ?
हजुर।
के पवित्रजी, कार्यक्रम सुन्दै हुनुहुन्छ होला होइन? के सुनाउनुहुन्छ आज?
हजुर, जोक सुनाउँ भन्ने।
के जोक सुनाउनुहुन्छ है? ओके, म काउन्ट गर्दैछु, 3 2 1 स्टार्ट।
बिचरा उसलाई डर लाग्यो अरे, एकदम धक्काउनु गर्थ्यो अरे, अनि पुरानो पुरानो भएपछि तताउँथ्यो अरे। अनि जहिले त्यस्तो अराउँथ्यो अरे, अनि उसलाई चाहिँ हरेक लाग्यो अरे। अनि उसले छिमेकी अरे उसँगै पढ्ने छिमेकी साथी फेरि गाउँमा फेरि गयो अरे। म त जहिले मेरो बुढाले गाली गर्छ, अब बिहान तातो पानी तता भने आँखा यत्रो यत्रो फुलाउँदै मलाई भन्यो तता भन्छ भन्छ अरे। ल त्यहाँदेखि चाहिँ यसो भन्यो अरे, अब अर्को पालि चाहिँ किन तताउनु भनेर भन्यो अरे। अनि त्यहाँदेखि चाहिँ भन्न त्यहाँदेखि हुन्छ भनेर भन्यो अरे क्या। अन्त घर गएछ अरे भोलि बिहान पनि फेरि। अनि यसो भन्यो अरे, तातो पानी तता नत्र भनेर भन्यो अरे क्या बिहान चाहिँ। अनि के नत्र भनेर भन्यो अरे। अनि उसले पनि अब अब चिलेको थियो अरे नि त। अनि तातो पानी तता नत्र भनेर भनेपछि केटीले पनि के नत्र भनेर उसले पनि झक्कले भन्यो अरे, चिसो तैँले नुहाउँछु भनेर के बुढोले चाहिँ।
ओके, पवित्रजी हुनुहुन्थ्यो, निकै नै रमाइलो चुट्किला सुनाएर बिदा भइसक्नु भएको छ। यदि तपाईँलाई पनि चुट्किला सुनाउने मन छ भनेदेखि हाम्रो स्टुडियोको नम्बर 023584605 दबाउन सक्नुहुन्छ। तपाईँले यस कार्यक्रमलाई हाम्रो अफिसियल वेबसाइट www.pathibhurafm.org login गरेर पनि सुन्न सक्नुहुन्छ। साथसाथै एन्ड्रोइड फोनको मोबाइल एप्लिकेसन पाथिभरा एप्लिकेसन हाम्रो पात्रो डिजिटल नेपालबाट पनि यो कार्यक्रमलाई जस्ताको तस्तै सुन्दै हुनुहुन्छ। अनि भारतका विभिन्न क्षेत्र, भुटानका विभिन्न क्षेत्र, पूर्वाञ्चलभरि 93.6 मेगाहर्जको तरङ्गबाट यो कार्यक्रमलाई सुन्दै हुनुहुन्छ। यतिखेर भने कोही मित्र हुनुहुन्छ टेलिफोन लाइनमा, आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ कार्यक्रममा। हेलो। उहाँसँग कुराकानी हुन सकेन। वेल, किप ट्राइङ ट्राइङ है, ट्राई गर्न चाहिँ नछोड्नु होला, तपाईँसँग पक्कै पनि हाम्रो कुराकानी हुनेछ। स्टुडियोको नम्बर 023584605 हो। यतिखेर भने कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, आउनुहोस्, उहाँसँग कुराकानी। हेलो। हजुर, गुड आफ्टरनुन, नमस्कार। हेलो। हजुर, गुड। के छ नयाँ नौलो हालखबर, कहाँबाट को बोल्दै हुनुहुन्छ? मनकलाजी, कार्यक्रममा स्वागत छ यहाँलाई। के छ नयाँ नौलो हालखबर हाम्रो मनकलाजीको? हाम्रो पनि एकदम फिट एन्ड फाइन छ। मौसमको कुराकानी गर्नु पर्दाखेरि टन्टलापुर घाम लागेको छ है बाहिर। हाम्रो पनि खबर एकदम फिट एन्ड फाइन छ है। मौसमको कुराकानी गर्नु पर्दाखेरि बाहिर टन्टलापुर घाम लागेको छ होइन, अरू सबै फिट एन्ड फाइन छ। मनकलाजी, खाजा भइसक्यो?
खाजाको कुरा गरेँ मैले, खाना त अघि नै भइसक्यो हो।
ए खाना खाजा त खाने बेला भएको छैन नि त, अब प्रोग्राम सक्ने अनि मात्रै खाने।
एकदमै राम्रो कुरा गर्नुभयो है। मनकलाजी, कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर। फर्स्टदेखि नै सुनेको, फोन ट्राई गरेको, सुरुमा लागेन, अनि अहिले चाहिँ ठ्याक्कै फोन लाग्यो भनेपछि त एकदम खुसी छु म।
के तपाईँसँग बोल्न पाउँदा म पनि एकदम खुसी छु है।
हजुर।
ओके, कार्यक्रमको टपिकतर्फ लागौँ मनकलाजी, म काउन्ट गर्दैछु, आज के सुनाउनुहुन्छ?
हजुर। कार्यक्रमको फर्मेटतिर लाग्नुपर्दा चाहिँ आज म छोटो जोक सुनाउँछु है।
छोटो जोक सुनाउँदै हुनुहुन्छ होइन?
हजुर।
ओके, म काउन्ट गर्दैछु, 3 2 1 स्टार्ट।
एउटा हामजाङ्गा भनेको अरे होइन, अनि त्यसलाई चाहिँ एउटा प्रोग्राममा अब आयो अरे, त्यहाँको मान्छेले त्यो प्रोग्राममा चाहिँ त्यहाँको मान्छेले भनेको अरे, अनि आज हामीसँग आउँदै हुनुहुन्छ हामदाइगा, उहाँले हामीलाई केही कुरा भन्न चाहनुहुन्छ, उहाँलाई यस स्टेजमा बोलाउन चाहन्छु भनेको अरे। अनि स्टेजमा गएछ भने त्यो हामदाइलाई चाहिँ धन्यवाद दाइ, अनि यहाँ उपस्थित हुनुभएका दिदीबुवाहरू अनि मेरा प्यारा प्यारा साथीहरूलाई म हृदयबाट नै नमस्ते गर्न चाहन्छु भनेको अरे। अनि भनेको अरे, आज म तपाईँहरूलाई के कुरा भन्छु थाहा छ भन्नु अरे। अनि त्यहाँदेखि त्यहाँको दर्शकहरूले चाहिँ थाहा छैन भनेको अरे। अनि हामदाइगाले भनेको अरे, तपाईँहरूलाई थाहा नभएको कुरा मलाई चाहिँ कसरी थाहा हुन्छ भनेको अरे। अनि फेरि दोस्रो दिन आयो अरे, अनि त्यसरी भन्यो अरे। अनि त्यहाँको मान्छेले आज हामीलाई हामदाइगाले हिजो नभन्नु भएको कुरा भन्नुहुनेछ भनेको अरे। अनि फेरि स्टेजमा निम्त्यायो अरे। अनि फेरि भनेको अरे क्या, आज म तपाईँहरूलाई के भन्छु थाहा छ भनेको अरे। अनि हिजो थाहा छ थाहा छैन भन्दाखेरि उसले त्यसो भन, अब सबैले थाहा छ भनौँ है भनेको अरे। अनि जब मैले थाहा छ भनेर तपाईँहरूलाई थाहा भएको कुरा किन मैले भनिबस्नु पर्यो र भनेको अरे। अनि फेरि बिदा मागेको अरे। अनि फेरि भोलिपल्ट आएछ अरे। अनि फेरि त्यसरी नै भनेको अरे। त्यहाँको अतिथि चाहिँ हजुरहरूलाई आज चाहिँ हामीलाई यसले पक्कै पनि भन्नुहुनेछ भनेको अरे। अनि फेरि त्यहाँको जजहरूले चाहिँ लु आधीले थाहा छ भने आधीले थाहा छैन भने भनेको अरे। अनि त्यहाँदेखि हामदाइगाले भनेको अरे, तपाईँहरूलाई आज म के कुरा थाहा भन्छु थाहा छ भनेको अरे। अनि त्यहाँको मान्छेहरूले आधीले थाहा छ आधीले थाहा छैन भनेपछि थाहा हुने मान्छेहरूले थाहा नहुने मान्छेलाई बताइदिनु होला भनेर। हस्, thank you, धन्यवाद, बाई बाई।
ओके, इलामको साथी हुनुहुन्थ्यो मनकला मगर हुनुहुन्थ्यो, एकदमै रमाइलो चुटकुला सुनाएर बिदा भइसक्नु भएको छ। तपाईँ पनि कार्यक्रममा फोन गर्न सक्नुहुन्छ। स्टुडियोको नम्बर 0305846 605 हो, जसको माध्यमबाट कार्यक्रममा सहभागी भएर यहाँले पनि चुटकुला सुनाउन सक्नुहुन्छ। वेल, कार्यक्रममा भने अहिलेलाई भने राख्ने बेला भएको छ एउटा मिठो म्युजिकल नम्बर भनौँ, एकदमै कमेडी सङ रहेको छ। त्यसपछि फर्केर आउँदाखेरि फेरि पनि कुराकानी हुने नै छ।
हजुर, निकै नै रमाइलो गीत सुनिसक्नु भएको छ। कार्यक्रम गफाडीको गफ सुन्दै हुनुहुन्छ। यो कार्यक्रम चाहिँ प्रत्येक शनिबार 1 बजेदेखि 2 बजीसम्म तपाईँको रेडियो तरङ्गमा बज्ने गर्छ। वेल, साथ दिइरहेको छु तपाईँकै गफाडी साथी अर्जुनले भने टेक्निकली सपोर्टमा यतिखेर मेन स्टुडियोबाट सुषमाजी हुनुहुन्छ। यसै गरी सब स्टेसन इलामबाट सुनिलजीले पनि कार्यक्रमलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ। अनि जस्तो सुकै अवस्थामा रहेर पनि तपाईँले कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बर 023584605मा अनि आफूभित्र भएको ट्यालेन्टलाई प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईँलाई चुट्किला आउँछ भने सुनाउन सक्नुहुन्छ। वेल, यतिखेर भने कोही मित्र हुनुहुन्छ टेलिफोन लाइनमा, उहाँसँग कुराकानी गर्ने क्रममा लागिरहेका छौँ। तपाईँ पनि किप ट्राइङ है, ट्राई गर्दै गर्नुहोला 023584605को लाइनमा। तपाईँले यस कार्यक्रमलाई हाम्रो अफिसियल वेबसाइट www.pathipurafm.org login गरेर पनि सुन्न सक्नुहुन्छ। साथसाथै एन्ड्रोइड फोनको मोबाइल एप्लिकेसन पाथिभरा एप्लिकेसन हाम्रो पात्रो डिजिटल नेपालबाट पनि यो कार्यक्रमलाई सुन्दै आउनुभएको छ। अनि 93.6 मेगाहर्जको तरङ्गबाट प्रत्यक्ष रूपमा भारतका विभिन्न क्षेत्र, भुटानका विभिन्न क्षेत्र अनि पूर्वाञ्चलभरि यो कार्यक्रमलाई सुन्दै आउनुभएको छ। वेल, तपाईँसँगै कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। थोरै टेलिफोनमा समस्या देखा परिरहेको छ, त्यसले गर्दाखेरि कुराकानी हुन सकिरहेको छैन। स्टुडियोको नम्बर 023584605 तपाईँ आउन सक्नुहुन्छ। कार्यक्रमलाई स्पोन्सर गरेको छ रिलायन्स सुपरटेक सिमेन्टले। रिलायन्स सुपरटेक सिमेन्ट चाहिँ यस्तो सिमेन्ट हो जसमा चाहिँ तपाईँहरूले विश्वसनीयता, मजबुती र दीर्घकालीन निर्माणमा चाहिँ एकदमै भरपुर साथ पाउने खालको सिमेन्ट हो। आधुनिक प्रविधिले बनेका ती सिमेन्टहरूमा चाहिँ मेसिनहरू जडान गरिएको छ र त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ रिलायन्स सुपरटेक सिमेन्ट युज गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँहरूले साना ठुला निर्माण बनाउँदै हुनुहुन्छ भने त्यसलाई एकदमै मजबुती दिन सक्नुहुन्छ अनि दीर्घकालीन चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। वेल, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ स्टुडियोको नम्बरमा 023584605मा। तपाईँसँगै कुराकानी गर्ने क्रममा लागिरहेका छौँ। यसलाई पनि अर्को म्युजिकल नम्बरतर्फ लाग्ने बेला भएको छ। इन्जोय गर्नुहोस् यो गीतसँग।
हजुर, कार्यक्रममा फेरि पनि स्वागत छ। छोटो व्यावसायिक विश्राम पछाडि तपाईँ यतिखेर कार्यक्रम रिलायन्स सुपरटेक सिमेन्टद्वारा स्पोन्सर गरेको कार्यक्रम गफाडीको गफ सुन्दै हुनुहुन्छ। गफाडीको गफ प्रत्येक शनिबार 1 बजेदेखि 2 बजीसम्म तपाईँको रेडियो तरङ्गमा उपस्थित हुने गर्छ। आज पनि साथ दिइरहेको छु तपाईँको रेगुलर होस्ट तपाईँको गफाडी साथी अर्जुनले भने टेक्निकली सपोर्टमा यतिखेर दमकको मेन स्टुडियोबाट सुषमाजीले टेक्निकली सपोर्ट गरिरहनु भएको छ। यसै गरी इलामको मोती डाँडाबाट सब स्टेसनबाट सुनिलजीले पनि कार्यक्रमलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ। वेल, तपाईँले यो कार्यक्रमलाई हाम्रो अफिसियल वेबसाइट www.patipurafm.org login गरेर पनि सुन्न सक्नुहुन्छ। साथसाथै एन्ड्रोइड फोनको मोबाइल एप्लिकेसन पाथिपुरा एप्लिकेसन हाम्रो पात्रो ढिटो नेपालबाट पनि कार्यक्रमलाई जस्ताको तस्तै सुन्न सक्नुहुन्छ। अनि भारतका विभिन्न क्षेत्र, भुटानका विभिन्न क्षेत्र अनि पूर्वाञ्चलभरि 93.6 मेगाहर्जको तरङ्गबाट प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई सुन्दै आउनुभएको छ। वेल, तपाईँसँगै रमाइलो कुराकानी भइरहेको छ अनि रमाइला रमाइला कमेडी सङ्ग्सहरू कार्यक्रममा बजिरहेका छन्। तपाईँ पनि कार्यक्रममा फोन गर्न चाहनुहुन्छ भनेदेखि स्टुडियोको नम्बर 023582605 दबाउन सक्नुहुन्छ। अनि आफूलाई आएको, आफूले सुन्दै आएको, आफूले बुझेको अथवा चाहिँ आज चाहिँ यो चुट्किला सुनाउँछु भन्ने सोच्नु भएको छ भनेदेखि कार्यक्रममा तपाईँले पनि चुट्किला सुनाउन सक्नुहुन्छ। वेल, यतिखेर भने कोही मित्र हुनुहुन्छ टेलिफोन लाइनमा, उहाँसँग कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। अलिकति फोनमा डिस्टर्बेन्स देखिरहेको छ। तपाईँले चाहिँ कल गर्दै हुनुहुन्छ भनेदेखि कृपया नेटवर्क भएको ठाउँमा गएर चाहिँ कुराकानी गरिदिनु होला। र साथसाथै तपाईँको फोन रिसिभ भइसके पछाडि चाहिँ एकदमै फोनसँग कन्सिडर रहेर फोन रिसिभ भइसक्यो, अनियरमा आइसकेपछि चाहिँ फोनमा चाहिँ एकदमै कन्सिडर रहिदिनु होला। त्यसो गर्दाखेरि चाहिँ कुराकानी एकदमै राम्रो हुन्छ है। वेल, अहिले भने चाहिँ अर्को गीत सुनाउँदैछु, एकदमै कमेडी गीत रहेको छ। त्यसपछि फेरि पनि तपाईँसँग कुराकानी हुने नै छ।
वेल, कार्यक्रम सुन्दै हुनुहुन्छ गफाडीको गफ, साथ दिएको छ तपाईँकै गफाडी साथी अर्जुनले भने टेक्निकल सपोर्टमा यतिखेर मेन स्टुडियोबाट सुषमाजी, यसै गरी इलामको सबस्टेसनबाट सुनिलजीले पनि कार्यक्रमलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ। तपाईँ पनि कार्यक्रममा फोन गर्न सक्नुहुन्छ। स्टुडियोको नम्बर 023584605 दबाउन सक्नुहुन्छ र फोन गर्दाखेरि कृपया अलिकति नेटवर्क भएको ठाउँमा गएर कुराकानी गरिदिनु होला, त्यसले गर्दाखेरि कुराकानी स्पष्ट हुनेछ। फोन आइरहेको छ तर अलिकति नेटवर्कले साथ नदिएको हो कि जस्तो आज मलाई फिल भइरहेको छ है। यतिखेर पनि कोही मित्र हुनुहुन्छ टेलिफोन लाइनमा, कहाँबाट हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो, नमस्कार दा।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामको माबुबाट गफाडी आसमा बोल्दैछु।
आसमाजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you so much.
के छ नयाँ नौलो हालखबर यहाँको?
एकदमै ठिकै छ, अनि तपाईँहरूको?
हाम्रो पनि एकदम ठिक छ, एकदम फिट एन्ड फाइन छ। कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर।
आज हामीलाई के सुनाउनुहुन्छ? कार्यक्रमको टपिकतर्फ लागौँ।
छोटो जोक सुनाउन चाहन्छु।
छोटो जोक सुनाउँदै हुनुहुन्छ है? ओके, म काउन्ट गर्दैछु, 3 2 1 स्टार्ट।
एउटा गाउँमा बाबु छोरा अनि आमा बस्थ्यो अरे, अनि तिनीहरू बस्थ्यो अरे। अनि उसको छोरालाई भने झगडा भन्ने थाहा थिएन अरे। अनि सबैको घरमा झगडा हुन्छ, मेरो घरमा चाहिँ किन झगडा हुँदैन भन्थ्यो अरे। अन्त एक दिन भन्छ अरे, उसको छोराले ममलाई भन्छ अरे, मम बाबासँग त म त कुद्दिनँ, म त बाबासँग कुद्दिनँ, म बाबा त रक्सी खाएर आउनुहुन्छ अरे भन्छ अरे। अनि उसको बाबु नभए निदाउनु जस्तो गर्न भन्छ अरे। अनि उसको ममलाई उसको बाबालाई भन्छ अरे, म बाबा बाबा म त ममसँग त कुद्दिनँ, मम त बोक्सी हुनुहुन्छ भन्छ अरे। अनि नत्र भए अन्त उसको ममलाई भन्छ अरे, बाबा बाबा म त बाबासँग त कुद्दिनँ, रक्सी खाएर आउनुहुन्छ, म त कुद्दिनँ भन्छ अरे। अन्त त जति कुदिरहेको थियो अरे, अनि भन्छ अरे जति कुदिरहेको थियो अरे, अन्त उसको मम चाहिँ रक्सी खानु पनि आँट्दैन भनेर दुहुनु गएछ अरे। उसको बाबु कुदिरहनु जस्तो गरेको थिएछ अरे। अन्त त दुहुनु जाँदैछ अरे, साँच्चै यो त बोक्सी रहेछ भनेर कुदेछ अरे। अनि लडेछ अरे, त्यही झगडा रहेछ भनेर सोचेर। बाई।
ओके, इलामको साथी आसमा हुनुहुन्थ्यो, एकदमै रमाइलो चुट्किला सुनाएर बिदा भइसक्नु भएको छ। स्टुडियोको नम्बर तपाईँ पनि दबाउन सक्नुहुन्छ 023584605। कार्यक्रम गफाडीको गफ सुन्दै हुनुहुन्छ, साथ दिइरहेको छु तपाईँकै गफाडी साथी अर्जुनले भने टेक्निकली सपोर्टमा यतिखेर मेन स्टुडियो दमकबाट सुषमाजी, यसै गरी इलामको मोतीडाँडाबाट सुनिलजीले पनि कार्यक्रमलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ। वेल, यतिखेर पनि कोही मित्र हुनुहुन्छ टेलिफोन लाइनमा, उहाँसँग कुराकानी गर्ने तर्खरमा लागिरहेका छौँ। फोनमा हल्का डिस्टर्बेन्सले गर्दा कुराकानी हुन सकिरहेको छैन। वेल, यतिखेर पनि कोही मित्र हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हेलो। उहाँसँग पनि कुराकानी हुन सकेन, आज अलिकति नेटवर्कले साथ दिइरहेको छैन। तपाईँ पनि फोन गर्दै हुनुहुन्छ भने कृपया नेटवर्क भएको ठाउँमा गएर कुराकानी गरिदिनु होला, त्यसले गर्दाखेरि कुराकानी एकदमै मजाले हुनेछ भन्ने मैले आशा राखेको छु। कार्यक्रममा यतिखेर भने कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो।
हजुर, गुड आफ्टरनुन, नमस्कार।
नमस्कार।
हेलो।
हेलो।
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म बोलेको हुडीसिमलबाट गङ्गाराम तातुरिया।
ओके गङ्गाजी, कार्यक्रममा स्वागत छ।
स्वागत छ।
सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो।
दसैँ कस्तो भयो?
दसैँ ठिक ठिकै भन्नु पर्यो।
ठिक ठिकै भयो है?
हजुर।
अनि के छ अरू नयाँ नौलो हालखबर यहाँको?
अरू नयाँ नौलो त सबै ठिकै भन्नु पर्यो, तपाईँ पनि?
हाम्रो पनि एकदम ठिकठाक छ, मेरो पनि एकदमै ठिकठाक छ है। कार्यक्रम सुन्दै हुनुहुन्छ गङ्गाजी?
हजुर।
फटाफट कार्यक्रमको टपिकतर्फ लागौँ होला। आज हामीलाई के
अनि त्यो कविता भन्न मिल्छ नि?
कविता भन्न खोज्दै हुनुहुन्छ है?
हजुर।
कविता भन्न खोज्दै हुनुहुन्छ?
हजुर।
कस्तो टाइपको कविता छ?
कविता त त्यस्तै भन्नु पर्यो, हटाउने कविता भन्नु पर्यो, हल्का हल्का।
त्यसो भए चाहिँ अलिकति कविता भन्न चाहिँ मिल्दैन है गङ्गाजी।
हजुर।
सबै कार्यक्रमको आफ्नो रुल्स हुन्छ, आफ्नो एरिया कभर गरेको हुन्छ कार्यक्रमले। हामीसँग त्यस्ता धेरै कार्यक्रमहरू छन् जसमा चाहिँ तपाईँहरूले कविता भन्न सक्नुहुन्छ है।
हजुर।
जोक्स कमेडी कुराकानी मात्रै यो कार्यक्रममा समावेश गर्न सक्छौँ है।
ए ल ल।
फेरि पनि ट्राई गर्नु होला, यसलाई छुटौँ।
ल।
वेल, गङ्गाजी हुनुहुन्थ्यो, कविता भन्न खोज्दै हुनुहुन्थ्यो। हामीसँग त्यस्ता धेरै विभिन्न खालका प्रोग्रामहरू छन् जसले कवितालाई, साहित्य सिर्जनालाई समावेश गर्छन् र स्पेसली यो कार्यक्रम चाहिँ तपाईँलाई हँसाउनको लागि, तपाईँको एक घन्टाको साथलाई अझ रोचक बनाउनको लागि चाहिँ यो कार्यक्रम आउने गर्छ। त्यो पनि हेर्नुहोस् न कस्तो मजाले छुट्टीको दिन चाहिँ यो कार्यक्रम आउने गर्छ। छुट्टीको दिन शनिबार पारेर ठिक्क तपाईँहरूको फुर्सदको समय निकालेर यो कार्यक्रम बज्ने गर्छ तपाईँको आफ्नै कार्य रेडियो तरङ्ग, मेरो आवाज मेरो रेडियो पाथिभरा एफएममा। त्यस कारणले गर्दा तपाईँ पनि कार्यक्रममा चाहिँ फोन गर्दै हुनुहुन्छ भनेदेखि साहित्य टाइपका कुराकानीहरू नगरिदिनु होला, एकदमै कमेडी रोचक तरिकाको कुराकानीहरू गरिदिनु सक्नुहुन्छ है। ओके, यतिखेर भने कोही मित्र टेलिफोन लाइनमा कहाँबाट को हुनुहुन्छ, आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो।
हजुर, गुड आफ्टरनुन, नमस्कार, कहाँबाट? उहाँसँग पनि कुराकानी हुन सकेन, आज फोन एकदमै इन्गेज भइरहेको छ है। वेल, तपाईँ पनि कार्यक्रममा फोन गर्दै गर्नुहोला। यसलाई पनि एउटा मिठो कमेडी सङ्ग्सतर्फ लागौँ भन्दै हुनुहुन्छ सुषमाजीले। इन्जोय गर्नुहोस् यो गीतसँग, फर्केर आउँदाखेरि तपाईँसँग कुराकानी हुने नै छ।